दिनभरिको घामले टटाउनुसम्म टटायो। करिबन चाहिँ हिजो र आज गरेर यति बिम र यो हालेछ। सरले तल खोल्यो, हामी टेकाहरू चाहिँ मैले यो बिमहरू बनाएर यो सबै रेडी छ होइन। गुड्का पनि रेडी ठोकिरहेछ। माथि चाहिँ त्यो उ हालेर ठक्क दलिन ड्याङ ड्याङ तेर्स्याउने हो। यही छ। अनि भोलि त्यताबाट यसो गर्दै आउनुपर्ने छ। यिनीहरू सबै उतापट्टि एउटा सोबिम हाल्यो, यो दुइटै यहाँ छ, अनि त्यताको तिनवटा त्यहाँ छ, छवटा चाहिँ सोबिम हाल्नुपर्ने छ। अनि यो हालिदिएपछि चाहिँ हाम्रो काम सकिन्छ। अब
यहीँ छोपेर आएको थियो, केही पनि हुन्छ कि हुँदैन।
मिसिन चाहिँ पानीले भिज्छ होला सर।
कराईले छोपेर प्लास्टिकले पनि
त्यो गऱ्यो भने त हुन्छ होला, नत्र भने चाहिँ हुँदैन।
सेफ्टी।
यसले चाहिँ गुण बनाउन लगाइसकेको छ। साइडबाट हाल्यो है, त्यहाँनिर चाहिँ कस्या छैन। यता चाहिँ भोलि चाहिँ यहाँबाट टप हान्दै यस्तो गरेर चाहिँ आउनु पर्ला भन्ने विचार छ। चाहिँ यति भइसक्यो। आज दिनभरि कामै देखाएको छैन, यस्तो टकन टुकुन टकन टुकुन सबै जोड्नुपर्ने यति कामहरू सरले तलबाट चाहिँ भोग्दैछ। ल गाइस, हामीले 4 दिन भयो आज फराउ ठोकेको, यति भएको छ। यो त दिदीले नि अहिले भर्खर लुगा सुकाउन लाउनु भएको, घाम लाग्यो बेला घाम लागिरह त। ल गाइस, यति फरो ठोकियो। हाम्रो सर काठमाडौँ गएको आज थुप्रै दिन भइसक्यो। हामी दुईजनाले चाहिँ जे होस् टाक्रो टुक्रो गरेर चाहिँ यतिसम्म भयो। अब भोलि चाहिँ प्लाइ हाल्ने विचार छ। अनि बाँकी यो टप बाँकी छ होइन, यो टप ठोक्नु छ र यता बाँकी छ, यिनीहरू टाको टुको छ। भोलि बिहान एकछिनमा यो भ्याउँछ, त्यसपछि अनि दिउँसो चाहिँ अनि यो प्लाइ छाप्छ नि एकजना सरले चाहिँ, सर हुनुहुन्छ। हामी दुईजनाले खोल्ने पनि हामी, अब ठोक्ने पनि हामी नै पऱ्यो। दिनभरिको घामले टटाउनुसम्म टटायो। अब यस्तो शीतल भइदिए पो काम गर्नु सजिलो हुन्छ। घामले पोल्छ, आगोले पोले जस्तो कम गाह्रो छ। बाटो चाहिँ व्यवस्था गरिदिनु हजुर, म भर्याङ यसो कता छ हजुर? उतापट्टि साइडबाट राखिदिनु, यो ढोकाको यो ग्यापबाट, यहाँबाट चाहिँ सजिलो हुन्छ कि झर्नलाई। यहाँबाट उँधो चाहिँ ढोका त्यहाँ ऊ राखिदिनु, त्यहाँबाट म तल झर्छु सर। अब यो टप चाहिँ यतैतिर टपहरू ठोक्यो चाहिँ टाकुन टुकुन। अनि ऊ त्यो छेउको टप ठोक्न एकदम गाह्रो भइरहेको थियो, त्यहाँ पनि ठोक्यो। अब भोलि चाहिँ प्लाइ साइज छाप्छ। यो चाहिँ 5.5 फिट यो टप छ। यता चाहिँ त्यो निकाल्ने, यो चाहिँ टोइलेट हो, बाथरुम छैन। अनि त्यहाँ पूजा कोठा त्यहाँ छ, यो भर्याङ भएको भर्याङ्गे कोठा। अनि यो किचन, यिनीहरू किचन कोठा हो, यो बनाइरहेको छ सरले चाहिँ। यता मलाई भर्याङ तल झर्ने बाटो अड्डे खाने सर, मजाले है।
अहिले त आँटिरहेको छ, अब बाँकी चाहिँ तपाईँको भरमा।
ल ल सर ल। अब करिबन चाहिँ अब घर जान लागिरहेको छौँ। आजको काम चाहिँ यति नै हो। गाइस, चेयर त्यहाँनिर एकदम अप्ठ्यारो छ भर्याङ। ल सर, यदि यो कोठाहरू चाहिँ सबै छापेर भ्याइयो। अब प्लाइ हाल्न बाँकी छ, यिनीहरू छ। अब भोलि चाहिँ प्लाइ हाल्छ सरले। यो प्लाइ चाहिँ हिजै हामीले बोकेर यहाँ राखेको छौँ है, कुनामा यहाँ स्टोर गरेर राखेको छ। अनि भोलि चाहिँ यहाँबाट फुत्त फुत्त माथि तान्ने हो, अनि ड्याम ड्याम प्लाइ छाप्छन्। म चाहिँ चिउरी पठार्नु छ आज, भोलिको काम त्यो छ। अब सर आज घामले कतिको तात्यो भन्नुहोस् त।
सर त्यो त भन्नु हुँदैन सर।
ल गाइस, अब चाहिँ घरतिर है, दिनभरि घाम तापियो होइन। अब कोठामा पनि अब त्यो भित्ता तातो हुन्छ, त्यो तातो लिँदै सुत्दै गर्ने हो। पङ्खा चलायो भने तातै हावा आउँछ, त्यही छ। ल गाइस, आज यही हो हाम्रो काम, यस्तो छ, भर्याङ्ग बनाएर राखेका छौँ होइन। अब भोलि चाहिँ प्लाइ हालेपछि ड्याम डुम अँधेरो हुन्छ यहाँ,